म त अझै पनि यति भन्छु कि यदि हेरिराख्नु भएको छ, जुनसुकै ठाउँबाट हेरिराख्नु भएको छ भने मेरो लागि नभए पनि बच्चाहरूको लागि फर्केर आउनु भन्छु म त अझै पनि। 10 वर्ष त के हो र, 20 वर्ष अझै परे पनि कुरेरै बस्छु, तर बच्चाहरूको लागि भए पनि फर्केर आउनु भन्न चाहन्छु।
यतिखेर म नै बोल्न सकिरहेको छैन यो परिवेश। म आफ्नै सन्तानलाई सम्झिरहेको छु, कस्तो अवस्था पऱ्यो होला, कुन मनले छोडेर जान सक्यो होला जस्तो लागिरहेछ नानीलाई बाबुलाई हेर्दा। अनि नरुनु होला हजुर, एकदम एकदम मजबुत भएर आत्मबल बढाएर अगाडि बढ्नुहोस्, कलाकारिता क्षेत्रमा के गर्नुहोस्। सरिता,
हे साह्रै दुःख भइरहेछ किन राम्रो लुगाए छोरी दिन म सक्दिन देउरालीमा ध्वजा।
हे जान्न स्कुल पढ्दिन पनि बरु गिटी हे आमा कुटौला म पनि देउरालीमा ध्वजा।
स्कुलमा सोध्छन् कसैले बाबा खोइ भनेर?
सोध्छ,
के भन्नुहुन्छ?
मेरो बाबा इन्डियामा काम गरिरहनु भएको छ भन्छु।
हे फर्के आउँछु नरौ नरोकेर के बाकसमा ए छोरी के बाकस बोकेर देउरालीमा ध्वजा।
बरु खम्ला धान मकै गोडेर नजाऊ आमा हे आमा हामीलाई छोडेर देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। बाबालाई आउनु फर्केर हाम्रो मम्मीको लागि, मम्मीलाई त छोडेर जानुभयो तर हाम्रो लागि आउनु भन्न चाहन्छु। हामीले मम्मीहरूसँग झगडा परेको थियो होला तर हामी बिचमा केही पनि भएन, हाम्रो लागि भए पनि फर्केर आउनु भन्न चाहन्छु।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम रोदीको प्रतीक्षामा रहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत टक्राउन चाहन्छु। म कार्यक्रम प्रस्तुता अर्जुन खड्का, रोदीको सिङ्गो टिमसहित। आज यहाँले केही हाइलाइट्समा पनि हेरिसक्नु भएको छ। हामीसँग एउटा छुट्टै श्रृङ्खला, आजको एक श्रृङ्खला विशेष रहनेछ, किनकि आजको यो रोदीको बसाइमा साथ दिनका लागि, दोहोरी गाउनका लागि हामीसँग मिठो आवाजकी धनी गायिका सरिता गिरी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत र यहाँलाई साथ दिँदै हुनुहुन्छ अनु पोखरेल अनि सिर्जना मल्ल ठकुरीज्यूले, अनि साथमा रहनुहुने सबैलाई स्वागत गर्न चाहन्छौँ। यसै गरी आज सरिता गिरीसँग दोहोरी गाउनका लागि उहाँको आफ्नै छोरी, आफ्नो सुपुत्री, नाम
आरोही गिरी।
आरोही गिरी, आरोही गिरी हुनुहुन्छ। अनि यहाँलाई यताबाट सीता बरालले साथ दिँदै हुनुहुन्छ। यसै गरी अनुजा पुडासैनी खड्कालाई साथ दिँदै हुनुहुन्छ। अनि हाम्रो सानो सानो बाबु नानीहरू हुनुहुन्छ। बाबुको नाम चाहिँ के हो?
आयुष
आयुष गिरी। अनि नानीको नाम?
दिप्सु।
दिप्सु पौडेल। अनि दिपेन्द्र पौडेलजी हुनुहुन्छ। लगायतको टिम छौँ हामी, सिङ्गो म्युजिसियन टिमसहित छौँ। आज मैले यतातिर नाम पनि सोधिसकेँ, हाम्रो सरिताजीको सपरिवार हुनुहुन्छ, मैले देखिरहेको छु। सरिताजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
मलाई पहिलादेखि नै एउटा धोको थियो आमा छोरीलाई नै यसरी रोदीमा लिएर प्रत्यक्ष गाउन लगाउने, आज त्यो धोको पनि पुरा भएको छ। यहाँको यो परिवार सबैजना आज उपस्थित हुनुहुन्छ। हाम्रो आरोही अनि हाम्रो बाबु सबैजना हुनुहुन्छ अनि हजुर हुनुहुन्छ, तर यो परिवार पूर्ण छैन, अधुरो छ, होइन त?
हजुर एकदम पक्कै पनि।
कहाँ हुनुहुन्छ आरोहीको बुबा?
तर आजसम्म अब थाहा नै छैन उहाँ कता हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर। सायद योभन्दा अगाडि पनि मैले 2-3 महिना अगाडि इन्टरभ्यू पनि दिएको छु। धेरै खोज्ने कोसिस पनि गरेँ तर उहाँले हेर्नु भएन कि वास्तै गर्नु भएन कि त्यो त थाहा भएन।
कति वर्ष भयो तपाईँहरू यसरी?
तर अहिले लगभग 7 वर्ष भयो।
7 वर्ष भइसक्यो।
हजुर, 7 वर्ष भयो।
बाबुले नेताट भन्दै हुनुहुन्छ। बाबु कति वर्षको हुनुभयो?
8।
बाबाले देख्नु भएको छ? प्रत्यक्ष देख्नु भएको छ? फोटोमा मात्र? सानोमै देख्नुभयो। यति राम्रो परिवार छोडेर किन उहाँ टाढा हुनुभयो होला?
खोइ अब म पनि सोच्दैछु कारण के हो, एकचोटि आउनुभयो भने सायद कारण उहाँसँगै सोध्नुपर्छ के हो भनेर।
अनि यो परिवार कसरी पालिँदैछ? मेन अब अभिभावक नै नभइसकेपछि, टाढा भइसकेपछि के उहाँले हेर्दै हुनुहुन्छ परै बसेर?
अहिलेसम्म त अब उहाँले हेर्ने भन्ने नै छैन। अब मेरो परिवार, मेरो फ्यामिली, अब जे भने पनि मेरो दुईवटा छोराछोरी हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ अब मैले आफैले दुःख गरेर अहिलेसम्म कसैको पनि साथ सपोर्ट, बिना साथ सपोर्ट आफैले अहिलेसम्म यहाँसम्म चाहिँ मैले हेरेकै छु। अहिलेसम्म चाहिँ कसैको पनि सपोर्ट छैन भन्नुपर्छ, मैले नै गरिरहेको छु।
कसरी खर्च जुटाउनुहुन्छ, कसरी पुऱ्याउनु भएको छ?
अब यस्तो हो, म विशेष त पहिला 2 वर्ष बाहिर बसेर आएँ, इराक गएको थियो।
बाबु नानी जन्मिसकेपछि
हजुर, जन्मिसकेपछि नानी 7 वर्षको थिइन्, म बाहिर गएँ, इराक गएको थिएँ। त्यसपछि त्यता पनि अब हजुर हजुर
काखको बालक छोडेर तपाईँ इराक जानुभयो, दुधे बच्चा काखे बच्चा छोडेर।
हजुर एकदम। अब नानी बाबुहरूलाई त्यति थाहा पनि थिएन म बाहिर जान लागेको भनेर चाहिँ। मेरो बच्चाहरूलाई चाहिँ मैले के भने भने म काठमाडौँ जान्छु, मेरो बच्चाहरूलाई कपडा किनेर लिएर आउँछु भनेर ढाँटेर गएको थिएँ। अहिले पनि म कतै हिँड्न आँटेँ भने मेरो नानीले क्वेसन गर्छ नि, कहाँ हिँड्नुभयो हजुर, ढाँटेर त हिँड्नु भएन नि भनेर सोध्छिन् क्या। अब यस्तै हुँदो रहेछ।
त्यतिखेर तपाईँ इराकमा हुँदा यो बाबु नानीलाई चाहिँ कसले हेर्नुभयो?
मेरो मम्मी हुनुहुन्छ, विशेष त मम्मी पाठै राखेको छ, मैले माइतमा राखेको थिएँ। अनि माइतमा मम्मीहरूले, भाउजू, दाइ भाउजूहरूले सपोर्ट गर्नुहुन्थ्यो। मैले उहाँहरूलाई चाहिँ अब बच्चाहरू राखिसकेपछि अब बच्चाहरूलाई उतै राखेर पढाउने हेर्नुहुन्थ्यो। तर खासै अब गाउँतिर राख्दाखेरि पढाइहरू पनि राम्रो नहुने, आमा भए जस्तो त नहुँदो रहेछ नि त। बच्चाहरूलाई एकदमै केयर गर्ने भनेको त आमाले जति कसैले पनि गर्न सकिँदैन नि त। अनि बच्चाहरूको दुःख देखेर नै मलाई बस्न मन लागेन बाहिर चाहिँ, अनि फेरि फर्केर आएँ।
आमा मम्मी इराक हुँदाखेरि याद आउँथ्यो बेसरी?
धेरै नै आउँथ्यो। मम्मी साथमा नभएको बेलामा मम्मीको धेरै याद आउँथ्यो।
के भनेर जानुभएको थियो मम्मी?
मम्मी अब म काठमाडौँ गएर बाबुलाई चाहिँ गाडी, तिमीलाई डोजर, उसलाई त गाडीहरू मन पर्थ्यो सानोमा, अनि गाडी डोजर ल्याइदिन्छु, नानीलाई कपडा ल्याइदिन्छु भनेर अनि काठमाडौँ जान्छु भनेर हिँड्नुभएको थियो गाउँमै हुँदाखेरि मामा घरमा।
बाबाले फोन गर्नु न कहिले नै?
अह, योभन्दा 3-4 महिना अगाडि एकचोटि गर्नुभएको थियो, त्यही पनि राम्रोसँग बोल्नु भएन।
बोल्नु भएन?
अह।
निकै दुःखको अवस्था छ। खासमा म यहाँहरूको कोठासम्म पनि गएको थिएँ एकचोटि, हामी पत्रकारको टिम गएका थियौँ। एउटा डल्लोको कुनामा एकदमै गाह्रो अवस्थामा बस्नु भएको रहेछ। एउटा सानो रुमलाई आफ्नो संसार बनाउनु भएको रहेछ। त्यतिखेर इराकबाट धेरै दुःख पनि पाएँ भन्नुहुन्थ्यो। कस्तो रहेछ त्यो माहौल इराकमा? धेरै नेपाली दिदीबहिनीहरू जाँदाखेरि त्यो अवस्था कसरी सम्झिनुहुन्छ तपाईँले?
त्यो अवस्थालाई चाहिँ म दोहोऱ्याएर सम्झिन पनि चाहन्न, किनभने म त त्यो ठाउँमा एकदम बाध्यताले गएको थिएँ नि त। अब जब मैले दुःख गर्थेँ, जब मैले खाना पाउँथेन, म मेरो नानीहरूलाई सम्झेर, मेरो बच्चाहरूलाई सम्झेर मैले दुःख कटाउँथेँ कि। अनि प्लस अब बच्चाहरूको यादले पनि बस्न सकिएन, एकदमै धेरै गाह्रो थियो।
खाना नि पाउनुहुन्थेन भनेको बेला
मैले एक कप चियाको भरमा मैले 12 घन्टा ड्युटी गर्थेँ त्यो ठाउँमा
आफ्नो सन्तानका लागि।
आफ्नो सन्तानको लागि। फर्केर आउन त पाइन्थ्यो होला, कुरा गरेको भए सायद। मैले चाहिँ मेरो बच्चाहरू सम्झेर म दुःख कटाउँछु। मान्छेले भन्छन् नि त 7 दिन नखाँदा त मान्छे बाँचिन्छ भने, हौसला आफूले आफूलाई दिएर चाहिँ मैले कष्ट कटाएरै आएँ।
हामी यही कामना गर्छौँ, कुनै पनि बालबालिकाहरू आफ्नो बुबाको छत्रछायाबाट टाढा हुन नपरोस्। एउटा श्रीमती केही चाहिँदैन अरू, श्रीमानको बरु श्रीमान जस्तो सुकै अवस्थामा होस्, श्रीमानको माया रहिरहोस्, साथ रहिरहोस् भन्न चाहन्छु। धेरै दुःख छ कलाकारहरू हेर्दाखेरि, जुन अवस्थामा देख्छौँ हामी कलाकारलाई, भित्री पीडा एकदम गहिरो छ, सबैको यस्तै पीडा छ, धेरै पीडा छ। त्यसमा पनि अहिले सङ्घर्ष गरेर आफ्नो बालबच्चालाई अगाडि बढाइरहनु भएको छ। हामी यति भन्न चाहन्छौँ, सरिता, यहाँको साङ्गीतिक जीवन उज्जवल रहोस् अनि बाबु नानीको बाबा चाहिँ तपाईँलाई खोज्दै खोज्दै आउनुहुनेछ एक दिन भन्ने कामना गर्न चाहन्छौँ। आज दोहोरी पनि गाउनुहुन्छ, यहाँ त मिठो दोहोरी गाउनुहुन्छ होइन?
हजुर, दोहोरी त गाउँछु।
आज छोरीसँगै दोहोरी गाउने?
हजुर, नानीले पनि गाउनुहुन्छ दोहोरी चाहिँ, आज मम्मीसँग गाउँछु म भन्नुभएको छ।
हुन्छ। देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा, घर छोडेर नजा। अत्यन्तै सुन्दर यो मिठो भाका। यस भाकासँग सम्बन्धित स्रष्टा सर्जक रमेश विजय दाई लगायत सम्पूर्णप्रति सम्मान व्यक्त गर्दै हामी यही भाकामा आज दोहोरी प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोला।
बरु खम्ला धान मकै गोडेर नजाऊ आमा हे आमा, हामीलाई छोडेर देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न कै गोडेर नजाऊ आमा हे आमा, हामीलाई छोडेर देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे मारेपछि दुःखले घेरो, बुझ्देऊ सानी छोरी बाध्यता छ मेरो देउरालीमा ध्वजा। भन त भन्थ्यौ छोरी घर छोडेर नजा, मारेसी घेरो हे छोरी बाध्यता छ मेरो देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा, भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा।
हे भाइलाई समय कागर रुनी बाउले छोड्ने हे आमा, तिमी नि नहुने देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, कागर रुनी बाउले छोड्ने हे आमा, तिमी नि नहुने देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे दुःख गरे नेपालमा थागियो, बुझ्देऊ छोरी सानी केही वर्ष लाग्यो देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा, नेपालमा थाकियो बुझ्देऊ सानी देखाउँछु अरूले फालेको कति लाउँछौ ए छोरी च्यातेको टालेको देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा, अरूले फालेको कति लाउँछौ ए छोरी च्यातेको टालेको देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा, भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा।
हे आमा तिमीले नदेख लाख प्यारो, हामीलाई लाग्छ हे आमा तिम्रो नै काख प्यारो। देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, नदेख लाख प्यारो हामीलाई लाग्छ हे आमा तिम्रो नै काख प्यारो। देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे रहर छ नि लेखाउन पढाउन सबको अघि ए छोरी अगाडि बढाउन। देउरालीमा ध्वजा भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा, लेखाउन पढाउन सबको अघि ए छोरी अगाडि बढाउन। देउरालीमा ध्वजा भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा, भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा।
हे जान्न स्कुल पढ्दिन पनि बरु गिटी हे आमा कुटौला म पनि। देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, पढ्दिन पनि बरु गिटी हे आमा कुटौला म पनि। देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे सबको अघि बनाम्ला हाइ हाइ लाखौँ सपना ए छोरी देख्या छु तिम्रोलाई। देउरालीमा ध्वजा भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा, भन्न त हाइ हाइ लाखौँ सपना हे छोरी देख्या छु तिम्रोलाई। देउरालीमा ध्वजा भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा, भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा।
हे बौनी गए पराई झै जनार तिमी नजाऊ हे आमा टुहुरो बनाएर। देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, पराई झै जनार तिमी नजाऊ ए आमा टुहुरो बनाएर। देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे फर्की आउँछु नरौ नरोकेर के बाकसमा ए छोरी के बाकस बोकेर देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा, नरौ नरोकेर के बाकसमा ए छोरी के बाकस बोकेर देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा, भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा, भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा, भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा।
फर्किआउला नरौन रोकेर, कि बाकसमा कि बाकस बोकेर, हरेक नेपालीहरूको बाध्यता छ। देशमा केही गर्ने, आफ्नो परिवारसँग बस्ने कसको चाहना हुँदैन र, तर बाध्यता हुन्छ। आफ्नै परिवारका लागि, आफ्नाका लागि आफ्नैलाई छोडेर हिँड्नुपर्ने हुन्छ। यो परिवेशबाट यहाँ गुज्रिसक्नु भएको छ। यो दोहोरी एउटा वास्तविक दोहोरी हो। छोरीले पनि यो परिवेश भोगिसक्नु भएको छ। आफ्नो आमालाई, आमाले सुतिरहेको बेला छोरालाई खेलौना ल्याइदिन्छु है छोरी भनेर ढाँटेर, काठमाडौँसम्म जान्छु भनेर ढाँटेर परदेश जाँदाखेरि त्यो छोरीको मन कस्तो भयो होला, त्यो आमालाई कस्तो भयो होला। यति राम्री, यति मिठो गीत गाउनुहुन्छ, यति राम्री हुनुहुन्छ छोरी, 6 कक्षामा पढ्नुहुन्छ। त्यो बाबालाई कुन मनले त्यो बाबाले छोडेर गयो होला नि? त्यो बाबालाई धेरै कुरा भेटेर भन्न पनि मन छ होला, धेरै गुनासो पोख्न मन छ होला, तर आफ्नो अभिभावक, आफ्नो बाबा नै आफूसँग छैनन्। सायद यतिखेर यो कार्यक्रम कतै न कतैबाट पक्कै पनि हेर्नेछन् ती बाबाले पनि, किनकि जसलाई हामी छोडेर गइन्छ नि उसको झन् धेरै याद आउँछ र कतै न कतैबाट त्यो हेरिरहन मन लाग्छ उनका क्रियाकलापहरू। तपाईँ के भन्न चाहनुहुन्छ सरिता, त्यो कठोर बाबालाई, तपाईँको त्यो सिन्दुरलाई, जुन सिन्दुर शिरमा सजाएर हिँड्नु भएको छ, सिन्दुर लगाइदिने हात छैन, साथमा छैन, र पनि तपाईँ त्यही सिन्दुरलाई कुरेर बसिरहनु भएको छ। हामी देख्छौँ त्यो त्याग।
म त अझै पनि यति भन्छु कि यदि हेरिराख्नु भएको छ, जुनसुकै ठाउँबाट हेरिराख्नु भएको छ भने मेरो लागि नभए पनि बच्चाहरूको लागि फर्केर आउनु भन्छु म त अझै पनि। 10 वर्ष त के हो र, 20 वर्ष अझै परे पनि कुरेरै बस्छु, तर बच्चाहरूको लागि भए पनि फर्केर आउनु भन्न चाहन्छु।
नारीको त्याग यतिसम्म त्याग हुन्छ हेर्नुहोस्, जसले त्यागेर गएको छ उसका लागि सर्वस्व त्यागेर उसैलाई सम्झेर उसैकै सम्झनामा बीसौँ वर्ष बिताउँछु भन्दै हुनुहुन्छ। बाबाले यदि हेर्दै हुनुहुन्छ भने तिमीले के भन्न चाहन्छौ नानु, के भन्ने तिमीले बाबालाई? के छ मनमा, बाबा भेटेको भए के भन्थे जस्तो लाग्छ?
बाबालाई आउनु फर्केर हाम्रो मम्मीको लागि, मम्मीलाई त छोडेर जानुभयो तर हाम्रो लागि आउनु भन्न चाहन्छु। हामीले मम्मीहरूसँग झगडा परेको थियो होला तर हामी बिचमा केही पनि भएन, हाम्रो लागि भए पनि फर्केर आउनु भन्न चाहन्छु।
बाबाको याद कतिखेर आउँछ हजुरलाई प्रायः जसो?
धेरै आउँछ।
छोरा यही छन्, बाबुले पनि गीत गाइरहेका थिए, मैले उता कुरा गर्दै गर्दा यता छोराले कुरा गरिरहनु भएको छ। स्कुलमा सोध्छन् कसैले बाबा खोइ भनेर?
सोध्छ।
के भन्नुहुन्छ?
मेरो बाबा इन्डियामा काम गरिरहनु भएको छ भन्छु।
हजुरलाई लगाउन, खान मन लागेको कुरा खान लाउन?
हजुर?
हजुरलाई कुनै कुराहरू मन परेको कुरा, कतै घुम्न जान मन लागेको ठाउँ, केही खान मन लागेको खान नपाएको कुरा केही छ?
छैन।
केही भइदिए हुन्थ्यो जस्तो लाग्छ? केही कुराहरू बाबा नहुँदा पुरा भएन जस्तो हुन्छ?
हुन्छ।
यतिखेर म नै बोल्न सकिरहेको छैन यो परिवेश। म आफ्नै सन्तानलाई सम्झिरहेको छु, कस्तो अवस्था पर्यो होला, कुन मनले छोडेर जान सक्यो होला जस्तो लागिरहेछ नानीलाई, बाबुलाई हेर्दा। अनि नरुनु होला हजुर, एकदम मजबुत भएर आत्मबल बढाएर अगाडि बढ्नुहोस्, कलाकारिता क्षेत्रमा के गर्नुहोस्। सरिता, यो म आफै बोल्न सकिरहेको छैन, एकदम यो माहौलै त्यस्तो भयो, यता नानी रुँदा उता आमा रुँदा। तर जुन मेहनत गर्नुभएको छ, जुन यहाँले त्याग गर्नुभएको छ, त्यो एक दिन पक्कै पनि त्यसले फल आउनेछ। र यस्तै त्यागमा हुर्केका बच्चाहरू एक दिन ठुलो मान्छे बन्नेछन्। सुखमा भन्दा दुःख बुझेका, दुःखमा हुर्केका बच्चाहरू एकदम ठुलो मान्छे बन्छन्, धेरै राम्रो शिक्षा, राम्रो संस्कार बुझेका हुन्छन्। भोलि हामी यी साना बालबालिकालाई एकदम ठुलो ठाउँमा पुगेको हामी देख्न पाउनेछौँ र ती बाबालाई पक्कै पनि पछुतो, एकदम पछुतो लाग्नेछ। यहाँले नबोले पनि यहाँको त्यो परिवेश मैले देखेको थिएँ। पढ्नका लागि पनि गाह्रो छ, कमजोर अवस्था छ। एउटा दोहोरी साँझमा एउटा आमाले कति नै कमाउँछ र त्यो दोहोरी साँझमा काम गरेर बालबच्चा यसरी, बालबच्चाको अहिलेको खर्च यस्तो छ काठमाडौँको यो महँगो समयमा, महँगो ठाउँमा र पनि पुऱ्याइरहनु भएको छ। म अनुरोध गर्न चाहन्छु बाबुहरूको शिक्षाका लागि यदि कसैले सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। म मेरो तर्फबाट आग्रह गर्न चाहन्छु र आज मैले जति सक्छु त्यति म बाबु नानीका लागि केही थोरै भए पनि सहयोग गर्न चाहन्छु। र आज मसँग यतिखेर जे जति छ म त्यो सहयोग म बाबु नानीको शिक्षाका लागि म सहयोग हस्तान्तरण गर्न चाहन्छु बाबु नानीलाई। आरोही, नरुनु, हजुर ठुलो मान्छे बन्नुपर्छ, यो मामाको तर्फबाट राख्नुहोस् है। एक दिन ठुलो मान्छे बनेको देख्न पाऊँ र हजुरको साङ्गीतिक जीवनको पनि सफलता होस्। हामी यो भावुक माहौल, यो माहौलै अलग्गै बन्यो। म धेरै बेरसम्म रहन पनि सकेन यो माहौलमा। तपाईँ माझबाट आजको यो श्रृङ्खलाबाट बिदा चाहन्छु। सरिता गिरी र यहाँको यो दुई सन्तान एकदम राम्रो कलाकारितामा, नानी त धेरै मिठो आवाज छ, धेरै अगाडि जाने कलाकार बन्नु सक्नुहुन्छ। त्यसैले सहयोग गरिदिनु होला, साथ दिनुहोला, कार्यक्रम रोदीलाई पनि माया गरिदिनु भन्दै आजको यो श्रृङ्खलाबाट बिदा चाहन्छु। नमस्कार।